यो बच्चाले मेरो आमालाई न्याय दियो भन्दाखेरि चाहिँ मलाई मेरो आमाको याद आयो कि होइन। मान्छेले आमा गुमाउन त्यसरी गुमाएको छ नि होइन, एउटा आमा पीडा
पीडा हुन्छ।
हो।
उसको यो बच्चाको आँटलाई चाहिँ मैले माने कि यस्तो बच्चा चाहिँ सबैको कोखमा जन्मोस् कि एउटा आमाको लागि, एउटा नाबालिका बच्चा आफ्नो स्कुल छोडेर होइन, आफ्नो आमाको लागि चाहिँ आफ्नो भाइ बहिनी के हुँदा नि भाइको लागि आएको छ नि।
दिदी,
यो बच्चालाई चाहिँ म एकदमै सलामै गर्न चाहन्छु कि यस्तो बच्चा चाहिँ सबैको कोखमा जन्मोस् कि, म त्यही भन्न चाहन्छु।
दिदी,
मलाई यो
के भन्नुहुन्छ?
जस्तै
सरकारले चाहिँ न्याय दिन्छ भन्ने चाहिँ मलाई बिल्कुलै विश्वास छैन, बिल्कुल विश्वास छैन मलाई। हेर्नुहोस्, अहिले हेर्नुभयो होला नि राजसभाको आफ्नो आफ्नो पारा छ त्यहाँ देख्नुभयो होला नि, सांसदमा के देखाइरहनु तपाईँले देख्नु भएको होला नि।
हो,
किन तपाईँ निराश हुनुभएको छ?
म निराश होइन, कुन चाहिँ पीडितले अहिलेसम्म न्याय पाएको छ भन्नु न।
जसरी सुकुम्बासी बस्तीमा डोजर चलिसकेपछि हो,
होइन, सुकुम्बासी बस्तीमा त मेरै घर भत्क्यो, मैले अहिलेसम्म सरकारलाई यस्तो उस्तो भनेर मैले लेखेर हालेको छैन।
तपाईँको नि घर पर्यो।
मेरो पनि घर धर्क्यो, मलाई
कहाँ थियो?
सुकुम्बासीमा बस्नुहुन्थ्यो
मतलब छैन त्यो, मेरो गाउँको घर गयो होइन, मलाई त्यो मतलब भएन।
ए, कुन ठाउँमा थियो?
हामीलाई हेटौँडा, मेरो हेटौँडा, मलाई त्यो पनि मलाई मतलब भएन।
हेटौँडाको घर तपाईँको भत्कियो
एउटा कुरा कस्तो भने यो बच्चाले न्याय पाओस्, यति हो मेरो चाहना चाहिँ।
यो दिदी। यतापट्टिको यो केसमा नि अस्ति सांसद लाल विक्रम थापा र ऋषि धमलाज्यूले उपचारको लागि लानु भएको थियो।
हजुर,
उहाँहरूले उपचारमा लगेपछि उपचार
तपाईँ ऋषि धमला कुरा पत्याउनुहुन्छ? तपाईँ कसको कुरा गर्नुभयो तपाईँले?
होइन यहाँबाट सडकबाट उठाएर लानु भएको थियो, उठाएर
होइन, ऋषि धमला कुरा तपाईँ पत्याउनुहुन्छ? आफ्नै रिपोर्टर क्लबको त के अरे भाडा तिर्न नसकेर तालचा लागेको छ, तपाईँ ऋषि धमलाको कुरा गर्नुहुन्छ, उहाँको उपचार गर्छु भने ऋषि धमलाले मुखले भन्ला पपुलर कमाउला, तर म चाहिँ गलत कुरालाई चाहिँ म चाहिँ हुन्छ म गर्छु मैले भन्दैन, मैले उहाँको उपचार गर्छु भनेको छैन। मैले सक्दो सहयोग मैले पहिला पनि गरेको हो। म चाहिँ बोल्ने होइन, म चाहिँ काम गरेर देखाउने मान्छे हो। हेर्नुहोस्, म जति पनि माइती घर मनाउनु आउँछ, मेरो बारेमा प्रहरीहरूलाई पनि राम्रोसँग थाहा छ। शर्मिला वाइबा चाहिँ बोलेपछि गर्छ भन्ने कुरा धेरैलाई आश पनि छ। म उहाँको लागि उपचार होइन, उहाँको लागि न्यायको लागि ढोक गर्दैछु।
हो।
उहाँको खाना खर्च के लाग्छ यसको सबै बेहोर्ने जिम्मा मेरो भयो। मैले पहिला पनि बेहोरेको थिएँ यहाँ, उहाँको लागि चाहिँ मैले गर्ने भयो कि। त्यो कारणले गर्दा ऋषि धमलाको कुरा नल्याउनुहोस्, उहाँ आफै नै अहिले तर भइसक्यो। हेर्नुहोस्, तपाईँलाई थाहा नै।
तर उहाँ जतिको वरिष्ठ पत्रकारले भनेको कुरा हामीले तपाईँलाई प्रश्न गरेको।
त्यस्तो भए त यो बच्चालाई लगेर किन इन्टरभ्यू दिलाएन त? यो बच्चाले आफ्नो आमाको लागि न्यायको लागि ऋषि धमलाकोमा लगेर किन इन्टरभ्यू दिलाएन त उहाँले? किन दिलाएन त्यो बच्चाको लागि? उसले आमा गुमाएको छ, किन दिलाएन त अहिलेसम्म?
यता अब आउनु होला फेरि।
यो बच्चाको लागि दिलाउनु पर्यो, उयो बच्चालाई राखेर इन्टरभ्यू दिलाउनु परेन?
तर
सबै सामाजिक सञ्जालमा उसले आफ्नो आमाको लागि उसले उ गरेछ भने उसले दिलाउनु पर्छ कि पर्दैन? ल भन्नुहोस् त, यो बच्चाको लागि गर्नु पर्दैन उहाँले? खुट्टा भाँचेको त काङ्ग्रेस भनेर हो, यो काङ्ग्रेसको यो जुन एउटा अध्यक्ष छ यसलाई घिसारेर जेल हाल्नुपर्छ कि पर्दैन? यसलाई थुन्नुपर्छ कि पर्दैन? यसलाई यो नयाँ सरकारको ध्यान आकर्षण हो कि यो कुराहरू भन्नुहोस् तपाईँहरू आफै। यो बच्चालाई यो हेर्नुहोस्, यहाँ यस्तो पीडा छ, उसको छोरी यहाँ त पढ्न पाएको छैन, यसको लागि उहाँले गर्नुपर्छ कि पर्दैन? यो म त्यही भन्छु, मेरो माग यति नै छ, उहाँले न्याय पाउनुपर्छ, यो बच्चाले न्याय पाउनुपर्छ।
अब तपाईँले खान बस्न हेर्छु भन्नुभयो,
उहाँले मलाई कल गर्नु पर्यो। मैले योभन्दा अगाडि शर्मिला साईलाई पनि मैले गरेको हो र उहाँलाई पनि मैले भनेको छु, मैले सक्दो सहयोग मैले गर्नुपर्ने सहयोग मलाई थाहा पनि थिएन। मलाई यहाँ भर्खरै नेपाल प्रहरीले मलाई भने तपाईँले सहयोगै गर्न चाहनुहुन्छ भने उहाँलाई गर्नु भनेर भने, र हामी भोलिको दिनमा पनि सबैले सहयोग उठाएर चाहिँ उहाँलाई हामी सहयोग गर्नेवाला छौँ।
उहाँलाई कि यतापट्टिको?
उहाँको मम्मीलाई र ऊ बच्चालाई।
ए,
तिमीले पढ्न पाएछ पाएन?
उहाँको स्कुल छुटिरहेछ।
उहाँको स्कुल छुटेको त
15 महिना भइसक्यो बिग्रेको।
कुन स्कुल हो?
श्री पञ्चायत सेकेन्डरी स्कुल सुन्दरहरू 7 गोर्गाउँ मोरङ।
मोरङमा हो अहिले।
हजुर।
तिमी पढ्न चाहेको छौ अहिले यहाँ काठमाडौँ बसेर?
छ। हुन्छ, तर अब पैसाको कमी छ, पढ्नलाई गाह्रो छ, मम्मीको नि केयर गर्नु।
तिमीलाई कसैले पढाइदिन्छु भन्यो भने तिमी पढ्न चाहिँ सक्छौ सक्दैनौ? ल यो व्यवस्था पनि म गराइदिउँला। म आजै गएर म के कुरा गर्नु म व्यवस्था गराइदिउँला।
ल उहाँको पढाइको व्यवस्था पनि यहीँ मिलाइदिनु तपाईँले।
उहाँले चाहनुहुन्छ भने यहीँ बसेर पछि गएर चाहिँ होइन मेरो घर मोरङ हो भन्न चाहिँ पाउनु भएन, उहाँसँग म सल्लाह गर्छु, सल्लाह गरेर उहाँले चाहनुहुन्छ भने म गर्छु यो विषयमा।
ल ल राम्रो कुरा शर्मिला वाइबाजीले गर्नुभएको छ।
वा, यो त राम्रो कुरो आयो। अँ, यो एकदम सम्मानजनक कुरो आयो है दिदीको।
तपाईँले देख्न सक्नुहुन्छ उहाँ नानुलाई चाहिँ पढाउने व्यवस्था मिलाउँछु भन्नुभएको छ शर्मिला वाइबाजीले।
हस्, thank you so much. तपाईँ पत्रकारहरूलाई पनि मैले मिलाउँछु। उहाँले चाहिँ पछि गएर चाहिँ नाइ भन्न पाउनु भएन। म सक्छु, म धेरै बच्चाहरू पढाएको मान्छे, म आफू पनि अनाथ भएको कारणले गर्दाखेरि मलाई चाहिँ यस्तो बेबीहरूको यस्तो बच्चाहरूको मलाई माया लाग्छ। उहाँको त आमा छ नि त, खुट्टा पो छैन त आमा। चाहिँ मैले चाहिँ उहाँलाई अलिकति आफूले सकेको सहयोग मात्रै गरेँ।
आज 23 दिन भयो।
सबैलाई
के भन्नुहुन्छ त यो कार्यलाई के भन्नुहुन्छ? जस्तै उहाँ यसरी पीडित भएर आउनु भएको छ।
अब यो चाहिँ एकदमै अब दुःख लाग्दो छ होइन। उहाँ अब वडा अध्यक्ष जस्तो मान्छे होइन, अब वडा अध्यक्ष जस्तो मान्छे उहाँलाई उपचार गरिदिनु पर्ने, उहाँको सबै कुरा चाहिँ गरिदिनु पर्ने हो, उहाँले गरिदिनु भएको छैन। किन नगरिदिनु भएको भन्ने कुरा पनि त्यो मलाई थाहा छैन। म चाहिँ यहाँ आउने क्रममा चाहिँ उहाँलाई देखेर चाहिँ त्यो अलिकति
दिदी उहाँलाई मात्रै के सबै पीडितहरूलाई हेर्न बुझ्न आउनुभएको आज?
पीडित होइन, सबै पीडितहरूको मैले देखिरहेको हुन्छु भिडियोहरू सामाजिक सञ्जालमा देखिरहेको हुन्छ। अब उहाँहरूले आफ्नो आफ्नो तरिकाले गइरहेको छ, त्यही हो।
अब के हुनुहुन्छ यहाँ यो पीडितहरू सबै आज राष्ट्रसभाको पार्टी कार्यालय घेर्ने भन्ने कुरा छ, जाने भन्ने कुरा छ, यो विषय केही सुन्नु
ठिक छ। अब तपाईँले
त्यो चाहिँ मलाई केही पनि थाहा छैन सर, त्यो उहाँहरूको पाटो होला, त्यो मलाई थाहा भएन।
भएको छ?
अब आगामी उहाँको समस्याको लागि चाहिँ तपाईँले कस्ता पहल कदमीहरू चाल्नुहुन्छ कि के छ अरे?
मैले चाहिँ उहाँको लागि चाहिँ मैले यति चाहिँ गर्न सक्छु, उहाँको खुट्टा चलेको छैन होइन, उहाँलाई अब उहाँले कति के गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन। अब मेरो तर्फबाट मैले पहिला पनि यहाँबाट शर्मिला साई बहिनीलाई अहिलेसम्म पनि मैले हेरिरहेको छु होइन, अहिले उहाँ सुर्खेतमा भए पनि उसको हरेक कुरा चाहिँ मैले गरिदिरहेको छु। त्यो कारणले गर्दाखेरि बहिनीको लागि मैले गर्नु सक्ने सहयोग र हामीले कति सक्छौँ उहाँलाई सहयोग, त्यो चाहिँ हामीले गर्न सकिन्छ उहाँको लागि।
अब तपाईँले त गर्ने, राज्यले सुन्छ कि सुन्दैन, कतिको आशावादी हुनुहुन्छ?
अब राज्यसँग चाहिँ मलाई उ नगर्नु, अहिलेको नयाँ सरकारले न्याय दिन्छ भन्ने कुरा त मलाई बिल्कुलै यति पनि विश्वास छैन हेर्नुहोस् होइन। पहिलाको सरकार र अहिलेको सरकारको केही भिन्नता छैन हेर्नुहोस् होइन। त्यो कारणले गर्दा मैले यहाँ चितवनको एउटा घटना पनि देखेको थिएँ, सानो बच्चा बोकेर चाहिँ यहाँ आउनु भएको छ होइन।
हो, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
त्यो देख्दाखेरि चाहिँ मलाई पनि एकदमै भावुक भएको थियो। मैले उसको श्रीमानलाई, मृतकको श्रीमानलाई मैले म्यासेज पनि गरेको थिएँ, म चितवन आउँछु के हो भनेर। पछि उहाँले खै के देखेर ब्लक पनि गर्नुभएको रहेछ, मैले हेरेँ त्यो म्यासेजहरू। त्यस कारणले गर्दा यस्तो पीडितहरू देख्दाखेरि चाहिँ साह्रै मन दुख्छ होइन।
भनेपछि अहिलेको सरकारले यो पीडितहरूलाई न्याय दिने पक्षमा तपाईँ हुनुहुन्न, दिन्छ भन्ने तपाईँलाई छैन।
मेरो नि माइक लगाऊ भनेको तपाईँको माइक सुनाउनु।
मलाई चाहिँ आश छैन, आश छैन।
किन होला जनताहरू सधैँ आशमा बसेर?
किनकि यो चितवन हस्पिटलमा यो त एउटा महिलालाई यसरी मारेको छ होइन, यो सुत्केरी महिलालाई, यो बच्चाहरूको लागि पनि न्याय दिनुपर्छ क्या।
अलिक तलतिर सर्न सक्छ।
यो नाबालिका बच्चा छ, एउटा छोरा, एउटा सानो बेबी होइन, ऊ बच्चा हेर्नु यत्रो बच्चा छ, उसलाई चाहिँ न्याय दिनु पऱ्यो क्या।
हात बल्यो, हात बल्यो।
यो
तर सम्पूर्ण।
सुनसरी।
सुनसरीको।
यिनीहरू नगरपालिका। कस्तो नाम बिर्स्यो मैले, यो नाम त याद थियो क्या। खै अर्को फोन दिनु त मलाई।
हेलो
हेलो।
हजुर, सुनसरी जिल्लाको सिडिओ साहब बोल्नु भएको हो?
हो।
सुन्नु न सर, यो तपाईँको यो वडा अध्यक्ष हुनुहुन्छ नि सुमन थापा भन्ने, उहाँले एकजना महिलालाई गाडीले हानेर उहाँको एक्सिडेन्ट गराएर उहाँको चाहिँ खुट्टा नचल्ने बनाएको छ सिडिओ साहब होइन।
हो।
यो विषयमा हजुरलाई जानकारी छ कि छैन सर?
जानकारी अलिअलि छ मलाई।
त्यही त यो विषयमा के हुन्छ सर? यो पीडित त हेर्नु त यहाँ क्यान्सर हुने सम्भव धेरै छ सर। वडा अध्यक्षलाई कारवाही गर्ने कि नगर्ने सर सिडिओ साहब?
कारवाही प्रक्रियामै छ त त्यो।
अनि उहाँलाई यस्तो माइती घर मण्डलमा बसिरहनु भएको यत्रो टाँगेर यसको व्यवस्था के हुन्छ सर सिडिओ साहब?
होइन, माइती घर मण्डलामै आएर त अब बसेर भएन होइन, उपचार औषधि उपचार गर्न लाग्नु पऱ्यो।
हजुर, यो व्यवस्था गर्नु पनि सर, उहाँहरू गरिब मान्छे हो सर, उहाँहरूसँग खाना बस्न छैन।
यहाँ हामीले त्यो
उहाँको बच्चाले 15 महिना जति भयो उहाँको बच्चा स्कुल जान पाएन होइन, 15-20 महिना 16 महिना जति भयो स्कुल जान पाएन सर, अपाङ्ग भएको छ।
16 महिना।
त्यो विषयमा के हुन्छ सर?
हामीले कानुन बमोजिम गर्ने कुराहरू हामीले गरिसकेका छौँ होइन। उहाँले पाउने क्षतिपूर्ति हामीले जम्मा गरेका छौँ।
30 गते एउटा सम्झौता कागज गरेर कार्यान्वयन पनि
उहाँले पाउने क्षतिपूर्ति भन्दा पनि सर उहाँको उपचार हुनु पर्यो नि सर।
उपचार हुन्छ हुन्छ, उहाँ आफ्नो घरमा पनि सहमति।
उहाँ माइती घर मण्डलमा हुन्छ सर, उहाँको एकदमै बिजोग छ एकदमै होइन। म चाहिँ शर्मिला वाइबा बोले हो सर होइन, मेरो परिचय दिनु पर्दाखेरि चाहिँ म माइती घर मण्डलमा छ सर होइन।
ए
उहाँ चाहिँ अहिले एकदमै उपचारको एकदमै गाह्रो छ सर। सिडिओ साहब यति अनुरोध छ तपाईँलाई, तपाईँ त्यहाँको एउटा सिडिओ भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ जसरी हुन्छ उपचार गराइदिनु पर्यो सर।
हुन्छ हुन्छ हुन्छ, मैले गर्न सक्ने प्रयास गर्छु।
उहाँले सम्झौता गर्नुभएको थियो।
सर जसरी हुन्छ गराइदिनु पर्यो सर, नभए म सुनसरी जिल्लामै आउनु लाग्छ सर, म पीडित लिएर।
होइन, यहाँ आउनु पर्दैन, यहाँ आउनु पर्दैन,
उहाँको व्यवस्था गराइदिनु पर्यो सर, उहाँलाई खाना बस्न पनि छैन, उहाँ यति बिजोग हुनुहुन्छ होइन। यहाँ वडा अध्यक्ष जिल्ला पनि मैले कल गर्दा हामीले उपचार गरेर पठाएको भए सर यहाँ माइती घर मण्डलमा किन बस्छ, किन रहर हुन्छ सर माइती घर मण्डल बस्नलाई एउटा पीडितलाई?
30 गते सिडिओ साहबसँग एउटा सम्झौता गरेको छ, त्यो सम्झौता गरे अनुसार पनि कार्यान्वयन गर्नु।
सर यो जसरी हुन्छ हजुरले यो एकचोटि कल गरिदिनु पर्यो सर, नभए हामी सुनसरी जिल्लामै आन्दोलन गर्नको लागि हामी उहाँ पीडित लिएर चाहिँ हामी त्यहाँ आउन नपरोस् सर। सुन्नुभयो सिडिओ साहब? फोन गर्नुभयो सिडिओ साहबले है। तपाईँलाई रिसी।
यो त्यो।